केही समयपछि खतरा हुन्छ क्या साग, लफ्र्याक लफ्र्याक हुन्छ यत्र यत्र। 2-4 महिना चाहिँ खानु। लगाइ चाहिँ अब हामी सुँगुर चारो हाल्छौँ है त। यो चाहिँ हाम्रो सुँगुर चारो पकाउने राख त बुढीमा।
लु त।
ओइ ओइ हाम्रोमा अहिले
ए माया परेर निस्किनुपर्छ म अलिकति हात चाहिँ पोल्छ भने
दुईटा थोप्पा
होइन, यतापट्टि काट्यौँ क्या, गुदीपट्टि।
लगाइ काँक्रा हामी काट्दैछौँ है।
सिगन तान्दै आइपुग्यो एउटा हुनु चाहिँ। मैले छालाको भुपेले जस्तो घोचेको होला, भुपेले जस्तो घोच्ने हुनु पर्यो नि त तिम्रो।
अनि तल काटेर किनेको हो।
मेरो
Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आफ्टर लङ टाइम पछि हजुरहरूसँग फेरि पनि भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर कस्तो लाग्छ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामीले लगभग 3 दिन पछाडि भिडियो हाल्दैछौँ र हिजो अस्तितिर 6-7 दिन चाहिँ लगातार भारी वर्षा परेको कारणले हामीले तपाईँहरूसँग भिडियो ल्याउन सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। धेरैजना दर्शकहरूले चाहिँ कमेन्टहरू पनि छोडिराख्नु भएको थियो है, यति धेरै किन भिडियो ढिलो आयो, किन ढिलो आयो, किन आएन भनेर क्वेसनहरू गरिराख्नु भएको थियो। त्यो कारण चाहिँ के थियो भने वर्षा, धेरै वर्षा पऱ्यो, तर ठुलो पानी नपऱ्यो भने सिमसिम पानी पर्ने, तर 5-6 दिनै सरासरी पानी परेको हुनाले हामीले भिडियो तपाईँहरूसँग राख्न सकेनौँ। सो त्यसैले आज हामी भिडियो बनाउँदैछौँ र हामी छौँ निश्चल निस्मा हाई गरिदिन्छ छोरी, हाई गरिदिनु न। छोरी टोलाइराख्नु भएको छ। अनि आज चाहिँ एकदमै मौसम पनि राम्रो खुलेको छ भन्न चाहन्छु। र आज चाहिँ हामी के गर्दैछौँ भन्ने तपाईँले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। सो आज हामी चट्टसँगले बनाएर खाँदैछौँ थुक्पा है त। जाडो जाडो छ, जाडो मौसम लागिसक्यो, अब 9 बजीतिर मात्र घाम झुल्किन्छ, अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। र त्यही हो, अब साग टिप्दै भैँसीलाई घाँसहरू हाल्नु जानुपर्ने हुन्छ। हामी चाहिँ जाडो मौसम धेरै नै लागिसकेको छ अहिले चाहिँ, अनि त्यही भएर यो जाडोमा चाहिँ टक्कसँगले आपा आमालाई मनपर्ने थुक्पा बनाएर चाहिँ हामी पनि खाउँ र आपा आमालाई पनि खुवाउँ भन्ने हिसाबले चाहिँ हामी थुक्पा बनाउँदैछौँ। हेर्नु होला है त। अब हामी कामतिरै लाग्छौँ। र आजको बिहानी पखको भ्यूहरू यस्तो दामी खुलिरहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि घामहरू यतितिर मात्र लाग्दैछ, यो डाँडाले गर्दाखेरि अलिकति घाम ढिलो झुल्किन्छ क्या गाइस, त्यही हो। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दिक्तेल बजार देखिरहेको अवस्था। यतापट्टिको भ्यूहरू निकै राम्रो खुलेको छ। म तपाईँहरूलाई हिमाल देखाउँछु है त, नजिकै देखिन्छ हिमाल, तर यहाँ पुग्नलाई धेरै टाढो छ है त। ल यो हिमाल नजिकै देखे तापनि यहाँ पुग्न निकै टाढो रहेको छ, देख्न सक्नुहुन्छ झलक्क हिमाल। र यतापट्टिको भ्यूहरू यस्तो देखिएको छ। ल गाइस अब हामी लाग्छौँ। ए माया गर्नुहोस् यता हेरेर। ल लागु नि त,
भाइ नलानु अहिले हात ठिराइसक्यो मेरो छोरीको।
ल खै म बोक्छु त्यो।
हुन्छ जाउँ न।
लगाइ चाहिँ हामी साग टिप्दै सुँगुरलाई चारो प्लस भैँसीलाई घाँस लगाएर आउँछौँ है त।
कलर छोरीले हामीले कलर कति दिन नपेर्ने जस्तो
त्यही हो, धेरै दिन पश्चात तपाईँहरूसँग भिडियो लिएर उपस्थित भएको छौँ हामी, होइन त छोरी?
गइहाल्यो।
यो दुवारेको फुल पनि अस्तिसम्म खतरा फुलेको थियो, अहिले चाहिँ सबै झरिसक्यो यो पानी परेको परेकै गरेर।
कस्तो मिठो बनाउँदो रहेछ है।
ल देख्न सक्नुहुन्छ।
कस्तो मिठो बनाउँदो रहेछ झरेर चाहिँ भाँच्नै त सकिनँ। ल I love you.
लिने यसपालिको भारी वर्षाले गाइस धेरैतिर क्षति पनि गरेको छ।
कस्तो मिठो बनाउँदो रहेछ।
हाम्रोतिर खासै क्षति नगरे तापनि धेरैतिर अब धानहरू पाकेको धानहरू सबै झारेर है, डुबाउ भएर बोटहरू सबै लडाएर सबै बिगारेको छ। अरू ठाउँतिर चाहिँ धानहरू रोप्ने ठाउँतिर अनि त्यो धानहरू फलेको पनि धेरै झार्यो। हाम्रोतिर चाहिँ धानहरू रोपिँदैन नि त, त्यही भएर खासै क्षति गरेन, तर अरू ठाउँतिर धेरै क्षति गर्यो।
कोदो लडायो।
यो बेमौसमी वर्षाको कारण यस्तो हुन्छ है त। गोठ आइसक्यौँ, निस्माले त्यहाँ सोतरो छाइदिँदैछ भैँसीलाई, छोरी उहाँ बसिराख्नु भएको छ फुल पक्रेर। र गाइस यहाँनिर छ हाम्रो साग है त। साग हेर्नु त यस्तो दामी भएको छ नि, चट्टसँगले। यता इस्कुसको मुन्टा त्यस्तै फस्टिरहेको छ। यो अस्ति नै सुँगुरले खाइदिएको थियो, त्यसपछि फेरि खतरा पलाइसक्यो। यता चाहिँ फेरि इस्कुस फल्दैछ पनि, यतातिर पनि फल्दैछ। साग एकदमै राम्रो छ है, देख्न सक्नुहुन्छ। खासमा हामीले भैँसीहरू चाहिँ बाहिर सार्नुपर्ने है, के भन्छ बारीतिर निकाल्नु पर्ने खासमा, तर हामीसँग चित्र बुनेको छैन कि चित्र नबनेपछि हामीले बर्खाको बर्खेमा नै चट्ट राख्दैछौँ। अनि त्यसपछि हामी बाहिर निकाल्दिनौँ भैँसीहरू चाहिँ। अनि त्यही हो, दिउँसो चराउनु मात्रै हो, फुकाउने, अनि एकैचोटि अब त्यस्तो हुन्छ, त्यस्तो गर्छौँ हामी चाहिँ। घरतिर चाहिँ बर्खे पनि सार्छ छोरी कुरी। हिउँचुलीको त हिमाल चाहिँ खतरा देखेको छ है गाइस, देख्न सक्नुहुन्छ। मैले अर्कै खाले भिडियो बनाउने प्लान गरिरहेको छु गाइस, केही समयपछि आउनेछ। एकदमै तपाईँहरूले सोचेको भन्दा अलिकति फरक कन्टेन्टको ल्याउने छु, किनभने हजुरहरूले धेरै अर्को कन्टेन्ट ल्याउनु भन्नुभएको थियो, त्यही भएर मैले अर्कै खाले कन्टेन्टको एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु, ल्याउने छु हजुरहरू सामु के कस्तो हुन्छ, तर केही समय लाग्छ। ल गाइस उखालेर टिप्ने।
यो सुपमा टिप्यो भने किरा लाग्छ अरे आमाले भन्नुभएको नि, त्यही भएर यता यताको खेल्थ्यौँ न।
ल गाइस हामी बाक्लो बाक्लो उखाल्छौँ है त। यो शीतमा यस्तो चुटायो भने चाहिँ किरा लाग्छ अरे सागमा, अनि
एक साइडको
एक साइड एक साइडको हामी निकाल्ने छौँ।
ढुङ्गिसकेको लिएर।
पछि खतरा हुन्छ क्या साग, लफ्र्याक लफ्र्याक हुन्छ यात्रा यात्रा, 2-4 महिना चाहिँ खानु पुग्छ। अनि त्यसपछि फेरि यो नसकी फेरि यहाँ भैँसी के भन्छ मल बोक्नुपर्छ, अनि यो मलमा रोपेको छ नि त भैँसीको मलमा, अनि यता बाहिरतिर मल बोक्दाखेरि नि यो गरिहाल्नुपर्छ। हाई हाई गर्नु त छोरी, खै लरी झर्छु अलिक टिप।
हजुर आएको छोरी सकेको अब भएपछि यस्तै भयो। अब ज्वरै निक्लिनुपर्छ के हो मजा के छ होला। ल
ल गाइस अब हामी लाग्यौँ है त। साग पनि पुग्यो, साग पुग्यो। हाम्रो महलतिर घाम पनि झिल्किँदै रहेछ। सही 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 सही। वाउ फुल हो। I love you, I love you मम्मीलाई दिँदैछ। I love you भन्ने त मम्मीलाई। I love you. झुक्काएर गाइस बस्न। ल गाइस अब हामी सुँगुर चारो हाल्छौँ है त। यो चाहिँ हाम्रो सुँगुर चारो पकाउने ओढार, चेट्टो ओढारमा चारो पकाउँछौँ। सुँगुरलाई चारो पनि आज चाहिँ कम्ती कम्ती छ, अब फेरि पकाउनु पर्ने हुन्छ एकछिनमा।
चारो कम्ती रहेछ आज।
ल गाइस यसमा लेगको भिन्डो पनि हालिदिने अरे। ओइ बक्सिङले फुटाइदिउँ, राख त भुइँमा।
ल त ल ठुलोलाई अलिक ठुलो लगाइदिनु पर्यो। ल
ल यता चाहिँ गड्डी छ गाइस, गड्डी गड्डी भयो बनाएछ पानीले गर्दाखेरि।
सुँगुर खोर चाहिँ
म बसाइहाल्छु अब चारो।
हेर्नु न यस्तो गड्डी भएछ। यो पानी परेको परेकै, पानी परेको परेकै सोतर पानी हाल्नु पाइएन, नपाएपछि यस्तो हुन्छ गड्डी के। घाम पानी चुस्स निस्किसकेको अवस्था। अब हामी लाग्छौँ महलतिर।
आज यति नै खाउँ ल, म बसाइहाल्छु चारो अब।
ल्याइन
बाई बाई छोरी।
ल आइपुग्यो। ल अहिले हाम्रो यहाँ पानी राख्ने छुट्टीहरू पनि के भन्छ बाल्टी बनाएको छौँ। ल हिँड्नुहोस् छोरी भित्र। बाल्टी
आमै बाई।
हिँड्नु।
झामा बसाउनु है। भाइ यहाँ छ तिम्रो, भाइ यहाँ छ।
अब हामी पानी बसाउँछौँ झाँगामा। छोरी बस्यो,
के भाइ अथवा मेरो हात निधाएछ हौ।
उफाएर त ओइ लडै लडै।
पकाउनु पऱ्यो पानी
के हो त्यो, किन बस्यो
भाँडामा चिल्लो छ भने पखाल्छु है अलिअलि। हाल्छु
त्यो? मजा झिक्दै गर्नु।
धुएर राख्नु त राखेको।
सप्रेक सप्रेक आउनु भयो त्यत्तिकै।
ल आउनु, भित्र आउनु।
ल हिँड्नु भित्रमा खोलिदिन्छु ल। ल गाइस नुन पनि हाल्यो हामीले थुक्पामा, अनि बेसार हाल्छौँ,
मासु त नहाल्ने छोरी अब।
मासु नहाल्ने चाहिँ हामी बेसार हाल्दैछौँ यसरी।
कति दुइटाहरू
पुग्छ पुग्छ।
किन सक्नु लाग्यो। हात नि धारा यस्तरी भएछ उही। पुग्छ नि छोरी, पुग्छ त बाबा।
अर्कोमा हालिदियो। लड्छ है छोरी। हजुर ल ल ल पानी बसाइयो गाइस। ल ल ल त्यही राख्नु।
कुखुरा खोल्दै
सक्छ त छोरीले? छोरी ताम्चेर जानुभएको थियो।
यो तान
ताना क्वाक्रे क्वाक। ओइ ओइ।
अलिक तान्छ त, अलिक जाऊ त फेरि। अब यता घर यहाँबाट खोल्नु। ल ल ल ल ल। आमा केटाकेटी हो। आमा
ल है गाइस लोकल कुखुराको जन बढिसकेको छ हाम्रोमा अहिले।
ए माया
छोड्दो छोड्दो नखेद न, चारो दिनुपर्छ। ऊ त छोडाउनुहोस् बरु, मम्मीले छोडेर जानुभयो।
के हा
गाइज हाम्रो थुक्पाको बान उम्लिसक्यो है त, देख्न सक्नुहुन्छ पहेँलो भएर उम्लेको छ। ल म थुक्पा सर्लक सर्लक हालेर बनाइहाल्छु है त, एकदम स्वादिष्ट।
हौ एकछिन न,
नरिवल मम्मीले ए त्यो पो आएको। ल ल म पर्खदा तिमी नि जाने हो अब सानी, यो के किरानी हो बन्दी पुरै माया। ल गाइज आज ठुलो भाँडामा यसरी पकाइँदैछ। हाम्रो यहाँ थुक्पा पाक्यो, अब हामी यसलाई उतार्दैछौँ। खै रातो डबर
बस्नु है, बस्नु न।
झ्यान्टड्याङ स्वर्ग हेर्नु गाइज, स्वर्ग ए है स्वर्ग। हामीले लुगा सुकाउने ठाउँ बनाइसक्यौँ यहाँनिर स्वर्ग अगाडि। ल स्वर्गमा तट्ट थुक्पा
परेर निस्किनुपर्छ। म अलिकति
भर्खर भर्खर पक्रिदिनु।
कोसिस गर्छु एकछिन। हात चाहिँ पोल्छ भने
दुईटा थुक्पा यत्रो धेरै हुन्छ है गाइज। कस्तो छ गाइज? खलाले खानु न गाग्रीको पानी
यहाँ
यतापट्टि लिएर।
आउनुभएको पख्नु, अब हामी नमिल्ने।
ए हस्, thank you. ल जानुहोस्।
म धेरै ल्याउँछु, हिँड त, हिँड न, ल्याइहाल्छु।
ओइ कसरी
मरे तातो रहेछ। सुन्नु
छोड्नु है, भित्र जानु। सर्लक सर्लक थुक्पा यसरी धुइँदैछ। ल गाइज थुक्पा यस्तो बनायो। अब सुप बनाउँछौँ हामी। आइपुग्नु भयो गाइज, काँक्रा बोकेर कोसेली लिएर आउनु भएको छ।
आपालाई यो भिडियो देखाइदिनु पर्ने छ।
कुन
यो बुनुले हेर्नु, हेर्नु अब आमा आइपुगेको छैन।
खोइ त आमा।
आपा नाच्दै हुनुहुन्छ काँक्रा ल्याइदिएर।
चाउ
ल छोरी कोसेली स्वीकार गर्नुहोस्, पक्रिनुहोस्।
आउँदैन
बाबा यहाँ
काँक्रा गाइज, काँक्रा ठुलो काँक्रा लिएर आउनुभएछ।
हेर्नु अस्ति जस्तो भिडियो कति खाँदो रहेछ, हामीले भन्दा कति बेसी खान्छ।
ल काँक्रा लिएर आयो।
आइया मरे।
ल सब्जी पकाउँ, अहिले काँक्रा पनि खान्छौँ गाइज हामी। चट्ट पारेर हामीले थुक्पा यहाँ देखाइहाल्यो अघि। ल हामी चाउचाउ पकाउँछौँ अब गाइज।
साग काट्छु
साग काटेकै छैन। यहाँ आपा र नातिनी बाजे चाहिँ यहाँ भिडियो हेर्दै हुनुहुन्छ।
तर कहाँ पो राखेको छु मैले
यो चाहिँ साग गाइज देख्न सक्नुहुन्छ। प्याज चाहिँ उम्रेर भुर्कुस भएछ।
कटौरी सबै।
मामु किन यहाँ बसेको छौ? लड्छु।
बटको अरे।
ए खै त किन? खै म दिन्छु किन ल फुटलाई ए ल
ल ल ऊ बटको पक्र
हुन्छ, ए हस्, मलाई प्याज काट्नु ल ल सजिलै भयो।
लु बस यहाँ बसेर यहाँ हेर्दै खाँदै गर्छ कसरी खाँदैछ कति अट्दो रहेछ भुँडीमा खाएको खाएको मिचेको मिचेको।
यति होस् ल।
मासु
काटेन सबै।
पर्खाँदा तिमी नै जानु।
के खाएको त हरियो?
हरियो साग होला।
प्याज पनि काटेर मिसाउनु थोरै। ल गाइस, हाम्रो यहाँ हाल्ने बेला भयो त, सब्जी पकाउने बेला भयो। मसला हाल्यौँ, बेसार, साग
प्याज चाहिँ नलगाइ भन्नुहुन्न तपाईँ पनि। छोरी आउनु है।
सबै हालेको। छर्किन।
आउ त यहाँ। यो घाउ छ नि त, अनि त्यो भएर अप्ठ्यारो हुन्छ क्या यसमा। यहाँ पिठमा के पाउँछ ल दिनु। ल ल दिइहालेँ ल।
ल सब्जी मसला नुन सबै हालिसक्यौँ गाइस। अब झोल हाल्नु बाँकी।
झोल हाल्नु बाँकी हाल्दिनँ है।
ल रस पनि हाल्यौँ है त हामीले। ल रस चाहिँ यस्तो भयो।
चट्ट चिटिक्कको खोल बनाउने।
ल काँक्रा गाइस, काँक्रा पानी घुमेको छ।
को पानी पानी के दुईटा बाल्टी भएर अट्मक्के क्या ब्रो म।
ए हो र बुढी। ल काँक्रा धुँदैछौँ गाइस, काँक्रा पनि हामी काट्ने हो।
अस्ति नानाहरूलाई पठाउने बेलामा चाहिँ एउटा मात्रै भेटिएछ।
काँक्रा
अनि आमाले 5-6 वटा भेट्छ तल ल्याउनु झरा भन्नु थियो कि भ्याइन।
ल बाहिर काटौँ।
होइन यतापट्टि काट्यौँ क्या, गुदीपट्टि।
ल गाइस, काँक्रा हामी काट्दैछौँ है यहाँ।
यति गरौँ ल। चिज पो हुन्छ त, राखेर पो खानुपर्छ त। आमा बाउले दिएको प्रसाद तिते तिते छैन। चटनी बोट हुन्छ।
त्यहाँ
डल्लो कि यस्तो
रस पनि उम्ल्यो है त सब्जी, देख्नु सक्नुहुन्छ हजुरहरूले। ल गाइस, आमाहरू आइसक्नुभयो। अब हामी यहाँनिर थुक्पा पस्किन्छौँ। यहाँ बहिनी चम्ची लिएर अघि बसेका हुन्।
भाइलाई पनि आउनु भनेको थिएँ मैले, आमा भइहाल्छ।
पुग्यो भने उब्रियो भने पठाइदिनु
कसले बोक्छ नि त?
मै सबै खाइदिइसक्छु।
घरतिर।
आपा त बुनु त्यो आमा यो आइसमा
दाउरा लिएर जानु पर्ने दाउरा कहाँ? म त खोइ उतापट्टि जान्छु गर्मीले।
भर्खर भर्खर ल है त्यहाँ बस माथि को को बस्ने।
हात धोएको आमाले? हात धोएको आमाले?
म त धोइवरी आएको।
यहाँ राख्छु ल यसरी। अप्ठ्यारो भयो क्या आज भाइ।
ल गाइस, खोइ ऊ गोप्रो खै हाम्रो।
मलाई एकछिन न यहाँ यसो छ ल के आयो फेरि यहाँ।
छैन हौ।
ल गाइस, थोप्पा यसरी झ्याम झ्याम पस्किँदैछु,
यो मिलीलाई
पकाउँदैन
पाँच छ।
यहाँ पनि पकाएको छ नि त आज त नखाने
म त नखाने।
पनि
आपालाई पनि मन पर्छ होला।
अलिअलि हाल न चुस्सो चुस्सो।
ल ए थुक्का पछि मिली सापलाई त चाहिन्छ।
खै ल कता भाषा छ खै ल
यहाँ बस्नुहोस्।
चाचा हरायो।
तिमी यहाँ माथि अरे।
लापा माथि
सिगन त नगर न आइसमे
अब कुटो आलु कुटो
ए हेर न जुरेको यिनीहरू। आज माथि नै राखेको गाइस, किनभने यहाँ तल अलिकति यो घामको प्रकाशले उ भयो।
कस्तो भोलिमा तल
यसरी बनाएको छु
छालाको हरियो छाला बनाएको छ।
आपा आपा लाप्चेहरू हो। तिमी सानो भएर बस त
सानै छ।
आमा
औ वा
तिमी नानाजीले नमस्ते हो।
ले ले ले
मलाई चाहिँ खै हिरो गएको।
म चाहिँ कता यता
ले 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 खाउँ त,
खाउ ल खाउ।
ऊ अब ल्याउँ है त, पल्ट्यौला।
ए मैले घरमा पनि भात खाएर आएको,
भोलि नै
घरमा पनि भात खाएर आएको।
नखाउ त्यसो।
त्यो केटीहरूले कसरी खान्छ हौ त्यसो गरी?
अब अस्ति नै एउटा देखाएको, आज पनि देखाएको।
नाना सानो काठमाडौँ पुग्यो।
टिकटक भिडियो यसरी हामी खिच्छौँ गाइस चाहिँ, यहाँ यसबाट यसरी खिच्छौँ।
के हो त्यो टाउको चाहिँ?
ऊ त्यसको खुट्टा यहाँ छ, मोबाइल लडाइरहेको छ।
यहाँ अर्को चाहिँ।
अर्को भन्नाले गोप्रोको ऊ त्यही भएर यसको खुट्टा यहाँ टाउको त गोप्रो खुट्टामा मोबाइल लडाएको छ।
ए
भोलि गाइज गइदिनु हामीलाई के ल्याइदिने?
तपाईँलाई आमाले आलु खोटिएको छ अरे दुई पाथी।
आलु आलु अर्को ठाउँ पनि भेट्नु भए त भोलि अब भेट्यो भने 3 पाथी लिएर आउनु है।
हजुर
यहीँनिर गहिरो खनेर चाहिनेलाई
हामीलाई के के ल्याइदिने भन्छु, बोल्दैन।
के आलु भनेको सुनेन अघि।
आलु, हामी चाहिँ आलु खानु
खानु बाँकी छ।
सेलरोटीको छिट्टो फल्ने भयो यसपालि, त्यता गएर कोटाउनु
फेरि
धेरै रोपिरहेको छ।
आलु रोप्छ आधा घन्टामा, यता पनि छोडेर उता पनि छोडेर म आधा
हो के त्यो पर त गरेको हौ
जानुपर्छ नि त खोल्छ।
त्यसो नगर्नु छोरी,
साग लगाइदियो।
खाऊ खाऊ।
तातो छ र हामी
तातो
हेर मिलो मिलो ओइ
खै त म हामीलाई ल पाकेको अब चाहिँ
मेलो काँक्रा खानु लैजानु।
टोक्नु नसकेको।
यति खानु है तिमी आमा।
सनेको।
ल यहाँ राखेको केही पनि हुँदैन। फुपूले जस्तो घोचेको होला, फुपूले जस्तो घोच्ने हुनु पर्यो नि त तिम्रो।
देखि मेरो त
अनि तल काँटा किनेले त हो।
अस्ति ल्याउनु भएको होला।
काँटा।
अस्ट्रेलियाको
नराम्रो यहाँ।
घोचेको हेर है,
यसले गर्छ यसले।
हजुर,
त्यसले हुँदैन नि त।
अनुलाई भुँडी निकालेछ।
यो चाहिँ खर्पी खोर्सानी गाइस, यसको तेल खाँदा पनि एकदम पिरो हुन्छ। अनि यो भित्रको दाना त खायो भने पिरै भइहाल्छ, दानाभन्दा तेलमा राम्रो हुन्छ।
यहाँ राख, यहाँ यहाँ यहाँ
ल गाइस, हामी पनि खान थाल्यौँ है त। आपा आमा यहाँ खाटमा चट्ट खाँदै हुनुहुन्छ, हामी यहाँनिर अब थाल्यौँ।
आपाले खानु है
हुन्छ।
एकदमै सागसँग यो प्याजहरू पनि मिसाएको छौँ, काँक्रा भइहाल्यो।
नहाल्नु आमा।
ल खाएपछि मुख ए खाने हो मजाले भने जस्तो भयो।
अब
घाँटीमा पुग्छ।
आँसु आँसु बनायो।
मजाले घोक्रामा पस्छ क्या अनि।
आमा।
कोहीको मुस्किल पर्दैछ नि।
ल गाइस, हामीले खाना खाइसकेर पनि म चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि त्यसपछि भैँसी चाहिँ फुकाएर चट्ट भैँसी फुकाउँदै हेर्दै हेर्दै चट्ट भिडियो एडिट गर्नु पर्यो भनेर म चाहिँ भैँसी फुकाउन आइरहेको छु। अनि आपा आमा चाहिँ पर मेरो आमाको नानाको छोरा मेरो दाजुहरू अनि आमाको चाहिँ भदैहरू पर्छ क्यारे कुरा गर्दै हुनुहुन्छ। अनि तिम्मासँग पनि कुरा गर्दै हुनुहुन्छ, मेरो आमाको नानासँग। आपाहरू चाहिँ पर कुरा गर्दै हुनुहुन्छ। अनि म चाहिँ भैँसी फुकाउँदै भिडियो एडिट गर्नु पर्यो भनेर एडिट गर्दैछु। आज मौसम एकदमै राम्रो छ गाइस, त्यही हो है। यस्तो दामी देखिएको छ भ्यूहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि भैँसी चाहिँ यहाँ चढ्दैछ है, देख्न सक्नुहुन्छ। मौसम एकदम राम्रो छ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु। यो भिडियोमा छुट्टिन्छु। Bye bye, see you, good night सबैलाई माया सहित।